Guys, welcome back my new video. अनि आजको भिडियो चाहिँ थोरै सर्टमा पनि धेरै सर्ट छ। आज चाहिँ म त्यति धेरै काहीँ घुम्न पनि जान आँटेको छुइनँ, केही पनि छैन, सिम्पल। आज चाहिँ तपाईँहरूलाई त थाहै छ म मेरो फुपूको घरमा छु। सो होइन, फुपू चाहिँ त्यो हुन्छ नि अहिले बनाउँछ नि मान्छेहरूले क्रोकेट लाइक के भन्छ नि बुन्ने, त्यस्तोमा चाहिँ सानैदेखि एक्सपर्ट हुनुहुन्थ्यो। बट उहाँहरूले त्यसरी लाइक त्यति धेरै बनाउनु भयो, तर सबैलाई दिएर त्यस्तो लाइक अहिले त मान्छेहरूले बिजनेस स्टार्ट गरिसकेको छ नि त, त्यस्तो उहाँहरूले गर्न पाउनु भएन। एन्ड तर उहाँहरूले केही बुनेको एकदम राम्रो राम्रो पिसहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अब ल हेरौँ है त, एक्सप्लोर गरौँ है त। थोरै भए पनि एकदम किम्ती किम्ती र राम्रो छ। र त्यो चाहिँ कुनै कुनै चाहिँ यति धेरै राम्रो छ नि जुन चाहिँ अहिले लाइक मैले पनि बजारमा त्यस्तोहरू चाहिँ देखेको छुइनँ क्या। अनि त्यो बनाउनको लागि चाहिँ उहाँहरूलाई कति टाइम लाग्यो त्यसको बारेमा थोरै जानौँ न त ल है। गाइस, तपाईँहरूले चाहिँ यो लाछा देख्न सक्नुहुन्छ। यो चाहिँ सबै मेरो फुपूले नै बनाउनु भएको। योभन्दा चाहिँ कति अझै धेरै बनाउनु भएको थियो कि, तर त्यो चाहिँ प्रायः गरेर मान्छेहरूलाई दिनुभयो क्या, कहिले पनि एउटा पनि बेच्नु चाहिँ भएन होइन। त्यही हो, अपर्च्युनिटी नपाएर हो। तर अहिले त उहाँको आँखा पनि दुख्छ भन्नुहुन्छ, नत्र पहिलेको टाइममा भए चाहिँ लाइक अहिले त अब सबै यस्तो गरेर मान्छेहरूले कति बिजनेस गरिरहेको छ नि त, चान्स पाउनुभएको भए उहाँ पनि धेरै ग्रो गर्न सक्नुहुन्थ्यो। अब यो चाहिँ कति कसरी बनाउनुहुन्छ र कति टाइम लाग्छ, अब हेर्दा सानो देखे पनि धेरै टाइम लाग्दो रहेछ। त्यसको बारेमा चाहिँ फुपूले भन्नुहुन्छ, फुपूकै मुखबाट सुनौँ है त। फुपू, अनि यो लाछाहरू तपाईँले जुन हातमा देखाइराख्नु भएको छ, यो बनाउन चाहिँ कति टाइम लाग्छ अनि के के गर्नुपर्छ यो दुम्सीको काँडाबाट बनाउनको लागि चाहिँ?
यो लाग्छ 5 दिन 6 दिन लाग्छ लगातार गऱ्यो भने, नत्र हप्ता दिनै लाग्छ। यो गाह्रो छ क्या, यो दुम्सीको काँडा छेडेर गर्नुपर्छ, एकदम गाह्रो छ। अनि यो चाहिँ सुनखरीको हो। यो चाहिँ हाम्रो किराँतीहरूको राईहरूको चाहिँ साकेलामा नाच्दाखेरि लाउने हो होइन। बजारमा पाइन्छ, मोतीको दानाको पनि पाइन्छ, तर हाम्रो चाहिँ हामी चाहिँ त्यो लाउँदैनौँ, अरू बेला लाउँछौँ। तर यो चाहिँ आफ्नो उमा साकेला हुँदाखेरि चाहिँ हामी यस्तै लाएर जान्छौँ यस्तो। अनि यो यस्तो भइहाल्यो, यो यहाँ लाउने हो यसरी। अनि यो चाहिँ यहाँ यसरी लाउने हो, यस्तोहरू यस्तैहरू। अनि यस्तो झोला भिरेर हामी चाहिँ
झोलाहरू पनि देखाइदिनु त, कति राम्रो राम्रो बुन्नुहुँदो रहेछ
यस्तो झोला भिरेर हामी जान्छौँ नाच्नलाई, यस्तो झोला भिरेर
यो।
यस्तै।
अनि तपाईँले चाहिँ कहिले
मैले धेरैलाई बुनिदिएँ होइन, यस्तोहरू धेरैलाई बनाएँ।
हजुर,
अब त आँखा पनि दुख्छ, खासै बनाउँदिनँ। पहिला चाहिँ मैले धेरै, यो चाहिँ लाछा बान्ने हो। यस्तो लाछा चाहिँ कपाल कोरेर चाहिँ यस्तोमा बान्ने चाहिँ हामी यस्तो बनाउँछौँ, यसरी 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 यहाँ ठ्याक्कै बाँधेर जाने हो।
अनि यो दुम्सीको काँडाहरू त कति महँगै पर्छ होला नि है किन्न?
दुम्सीको महँगो भन्दा पनि अहिले बजारमा किन्यो भनेदेखि 25देखि 30 रुपियाँ पर्दो रहेछ एउटालाई।
हजुर।
एउटालाई चाहिँ अब एउटा काँडाको एउटै मात्रै हुन्छ, अनि त्यही भएर 25-30 रुपियाँ पर्छ। मैले 25 रुपियाँले त किनेको, अहिले त 30 रुपियाँ भन्दो रहेछ बजारमा सोद्धाखेरि।
ए, अनि सबै लाछाहरू एकचोटि बोकेर देखाउनु त कति राम्रो राम्रो र डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि रहेछ, थाहा हुनुहोस् न,
अब राम्रो भन्दा पनि यस्तै हो, लाछा प्रायः जस्तो यस्तै हो। अनि यो चाहिँ छोटो कपाल हुनेले चाहिँ माथि बान्ने यस्तो बनाउँछु। अनि यो चाहिँ यस्तै हो, यो लाछा
धेरै रहेछ त
यस्तै बनाउँछु, यस्तै बनाउनु। यो चाहिँ आफूलाई नै
आफै लगाउनको लागि धेरैजनालाई दिइसक्नुभयो भनेपछि।
धेरैजनालाई दिइसकेँ। अब यो चाहिँ आफ्नै लागि हो, यसरी बनाएर राख्छु यसरी।
अनि यो स्वेटर पनि तपाईँले आफै बुन्नुभएको? देखाउनु त एकचोटि।
यो पनि बुनेको हो, पहिल्यै मैले नै बुनेको हो यो,
आमामामा, अनि तपाईँले यति धेरै त तपाईँलाई बुन्न आउँथ्यो रहेछ, अनि तपाईँलाई आफै के बिजनेसहरू गर्न मतलब हुन्छ नि, व्यापार आफै यसको सुरु गरौँ जस्तो लागेन?
पहिला पहिला आउँछ। अब होइन, अब त्यस्तो पहिला जान्दैन भएको हो भने चाहिँ यस्तो धेरै मलाई बुन्न चाहिँ आउँछ। मफलरहरू सबै नै, टोपी, मफलर, स्वेटर हो यस्तोहरू त सबै नै आउँछ, झोलाहरू सबै
यसलाई अलिक मजाले देखाइदिनु न त, कति मजाले बुन्नुभएको रहेछ।
यस्तो यस्तो हो, यस्तो यो गोजी राखेर बुनेको छु। यो चाहिँ मलाई हाफ पनि आउँछ, हाफ पनि धेरैलाई बुनिदिएँ, तर मैले आजसम्म चाहिँ बेचेको चाहिँ छुइनँ। अरूलाई पनि हाफबाट पनि धेरै बुनिदिएँ यस्तोहरू। यस्तै हो।
ए, भनेपछि अहिले चाहिँ भनेपछि अब बुन्नु छोड्नु भयो होला, किनकि आँखा दुख्छ भन्नुहुन्छ।
अहिले आँखा पनि दुख्छ फेरि, अब बिक्दैन, नबिक अब त्यसै दिनु सकिँदैन। अब त्यसै दिए त जसले पनि नाइ भन्दैन, लिइहाल्छ। अब धागो किनेर, अब होइन कसैले धागो किनेर दियो भने त बुनिदिन्थेँ, अब आफूले धागो किनेर बुनेर दिनु त सकिँदैन होइन।
हजुर, त्यो पनि त्यो त हो नि, एकदम हो नि,
अब किन्ने मान्छे कोही निस्किँदैन, सितैमा दियो भनेदेखि मात्रै हो। अब त्यो चाहिँ सक्दिनँ म, अब सक्नु छ है।
ठिकै हो। अलिकता के भन्छ, तपाईँले त्यतिखेर जब यो सबै बुन्नुहुन्थ्यो नि त्यतिखेर चाहिँ एउटा राम्रो चान्स पाउनुभएको भयो होइन, कुनै व्यापारी। अहिले त यसको एकदम टिकटकदेखि लिएर युट्युबमा चाहिँ मान्छेहरूले यसको चाहिँ अनलाइनबाटै बिजनेस गरिरहेछ नि त, यति राम्रो बनाउन सक्नुहुने, यसको लागि कन्सिस्टेन्सी चाहियो, टाइम चाहियो।
पहिला त धेरै बुन्थेँ म, एकछिन एकछिन समय निकालेर भए पनि म धेरै बुन्थेँ। अहिले चाहिँ अब अलिक सक्दिनँ। त्यतिखेर अब यस्तो जान्नेन बेच्नलाई, किन्ने मान्छे पनि हुन्थेन। अनि पहिला चाहिँ धेरै गरेको हो, धेरै बुनेको हो। अब चाहिँ बुन्नु छोडेको, अब बिक्दैन, त्यही भएर।
तपाईँसँग धेरै सिपहरू रहेछ हुनु चाहिँ। अब फुपूको यही हो कलेक्सन चाहिँ गाइस होइन, मैले तपाईँहरूलाई देखाइहालेँ। यो सबै ब्यागहरू पनि हेर्नु न कति मजाले बुन्नु भएको छ क्या। अहिले लाइक बाहिरतिर पनि गयो भने आठदेखि हजारसम्म समथिङ त्योभन्दा बेसी नै लिनुहुन्छ क्या अहिले यस्तो ब्यागहरू त झन् यति धेरै। अहिले चाहिँ झन् टिकटकले गर्दा पनि कति धेरै उयोमा आइरहेको छ नि त सबै मान्छेहरूले होइन। अब कल्चरलाई अगाडि बढाउनको लागि त अब पछि हामी जति उमेर बढ्दै गए पनि अगाडि बढे पनि हामीले चाहिँ यिनीहरूको चाहिँ युज गर्नै पर्छ नि त। आफ्नो संस्कार संस्कृतिलाई बोकेर अगाडि बढ्दाखेरि त तिनीहरूको संरक्षण गर्दा त यो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सो अब होइन यस्तो ब्यागहरू चाहिँ अनि इफ अब यसरी बोक्ने त्यतिखेरकोमा यतिखेर यस्तो ब्यागहरूले चाहिँ मार्केट पाएको भए चाहिँ I think राम्रो बिजनेस हुन सक्थ्यो होला, जुन चाहिँ अहिले मान्छेहरूले टिकटकबाट गरिराख्नु भएको छ नि त। सो अब त्यही हो, मैले तपाईँहरूलाई देखाइहालेँ। अनि यो स्वेटर छ नि, यो चाहिँ मलाई फुपूले मेरो लागि मलाई दिनुभएको छ। अनि सो if फुपूले पनि त्यतिखेर चान्स पाउनुभएको भए जब उहाँले यस्तो यति धेरै बुन्नुहुन्थ्यो त्यतिखेर राम्रो बिजनेस गर्न सक्नुहुन्थ्यो होला भनेर चाहिँ मलाई चाहिँ क्या यो अहिले जुन टाइममा छु नि मलाई चाहिँ त्यस्तो लागेर चाहिँ यो चाहिँ मैले एउटा सिम्पल भिडियो चाहिँ बनाएको हो। सो तपाईँहरूले चाहिँ त्यस्तो अन्यथा नलिनु होला कि यस्तो त्यस्तो भनेर नसोचिदिनु होला, किनकि सबै मान्छेहरूको चाहिँ जीवनमा होइन अब हामी सानैदेखि के एउटा न एउटा त्यो चाह हुन्छ नि म लाइफमा केही गर्छु भनेर होइन। उहाँहरूले पनि त्यति बेला यति धेरै बुन्नुभयो, नत्र भने त अहिले देख्नुहुन्छ होला मान्छेहरू अब 3-4 घन्टा त युट्युब हेरेर टिकटक हेरेर टाइम वेस्ट गर्छ, तर त्यो टाइममा पनि आफ्नो घर परिवारलाई सम्हाल्दै यति धेरै बुन्नुभयो। अनि त्यसले चाहिँ मलाई उहाँहरूलाई धेरै एप्रिसिएट गर्न मन लाग्यो क्या। सो अनि त्यही भएर चाहिँ मैले एउटा सर्ट भिडियो बनाएको थिएँ होइन, त्यति ठुलो त छैन, अब उहाँहरूले बनाएको जति यहाँ अहिले भएको भए त धेरै नै हुन्थ्यो होइन घरभरि, तर उहाँले चाहिँ आफै धागो किन्दै आफै बनाउँदै धेरैजनालाई दिनुभएको रहेछ क्या। एन्ड इभन मैले पनि कतिवटा त लगिसकेको छु फुपूकोबाट। अनि यो चाहिँ एकदम धेरै मैले नि हेरेँ क्या, दुम्सीको काँडाबाट झन् त्यो लाछा बनाउनु चाहिँ स्पेसल कति क्या कति आँखा त्यहीँ लगाएर हेरेको हेरे हेरेको हेरे गर्नु पर्दो रहेछ। फेरि कतिवटा फुट्ने पनि चान्सेसहरू हुने रहेछ, अनि त्यसमा दुलो बनाउनु पऱ्यो, धागो हाल्नु पऱ्यो। यो भनेको नि कम चाहिँ होइन क्या, मान्छेहरूले भन्छ नि बसेर गऱ्यो के चाहिँ त्यस्तो मेहनतको काम छ भनेर। जीवनमा काम भनेको कुनै पनि सजिलो हुँदैन क्या। सो यो काम पनि धेरै राम्रो र फुपूले अहिले अब त उहाँको आँखामा पनि प्रब्लम छ, धेरै गर्न सक्नुहुन्न। सो मेरो त एकदम एप्रिसिएट गर्न पनि मन थियो उहाँलाई, अनि त्यसको लागि पनि मैले सर्ट भिडियो बनाएको। एन्ड तपाईँहरू पनि यदि यस्तो केही सानो स्टार्ट गर्नुभएको छ भने त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ होइन। समय भनेको कतिखेर बिति जान्छ त्यो हामीलाई थाहा हुँदैन, तर हामीले कुनै पनि कुरा चाहिँ सुरुवात गर्न चाहन्छौँ भने गरिहाल्यौँ भने चाहिँ लाइफमा चाहिँ अगाडि ग्रो हुने टाइम हुँदो रहेछ। अन्यथा अब मेरो फुपू पनि त्यो टाइममा पाउनु भएन, अहिले भए गर्नुहुन्थ्यो होइन। अब अहिले त त्यही भनिहालेँ, आँखाले धोका दिइहाल्छ होइन, अनि आँखा दुख्छ। अनि त्यो टाइमदेखि नै यदि स्टार्ट गर्नुभएको भए उहाँहरूले पनि धेरै स्किल्सहरूदेखि लिएर यसलाई एडभान्स लेभलमा पुर्याउन सक्नुहुन्थ्यो होला क्या। सो त्यही हो। अनि त्यही भन्दै म मेरो आजको यो भिडियो चाहिँ उहाँलाई एप्रिसिएट गर्दै यहीँ स्टप गर्छु। And thank you for watching. हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।